नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ। राष्ट्रिय गौरवको आयोजना सिद्धबाबा सुरुङमार्गको आज ताजा प्रगति लिएर तपाईहरु समक्ष आएको छु। यो योजना एउटा केवल यातायात सुविधा मात्र होइन, यो हाम्रो क्षेत्रको आर्थिक, सामाजिक र पर्यटन विकासको ढोका हो। आउनुहोस् है त, आज यो आयोजनामा के कति प्रगति भएको छ त सुरु गरौँ। सिद्धार्थ राजमार्ग नेपालको पहिलो आधुनिक राजमार्ग हो, जसले बुटोल हुँदै तानसेन पोखरासम्म जोड्छ। तर यसको सबैभन्दा खतरनाक खण्ड भनेको पाल्पाको सिद्धबाबा खण्ड नै हो, जहाँ बारम्बार पहिरो खस्ने, साँघुरा मोड र दुर्घटना जोखिमले गर्दा वर्षौं यात्रुहरू त्रसित हुँदै आएका छन् र कैयौंले ज्यान समेत गुमाएका छन्। यात्रा छोट्याउने र सुरक्षित बनाउन सुरुङ मार्ग निर्माणको विचार धेरै पहिले उठेको भए पनि यसलाई ठोस रूपमा अघि बढाउन काम भने 2079 सालमा मात्रै सुरु भएको हो। नेपाल सरकारले यसलाई राष्ट्रिय गौरवको आयोजना घोषणा गर्दै 7 अर्ब 34 करोड रुपियाँ भन्दा बढीको लागतमा निर्माण गर्न चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनलाई जिम्मा दिएको थियो। 2079 सालमै प्रारम्भिक काम सुरु भएर र लक्ष्य 2083 सालसम्म सम्पन्न गर्ने तय गरिएको यो आयोजनाको अहिले उल्लेखनीय प्रगति भएको छ। हालसम्म यो परियोजनामा उल्लेखनीय प्रगति भइसकेको छ। सिद्धबाबा सुरुङमार्ग आयोजना कार्यालयले 1 भदौ अर्थात् 17 अगस्तमा निकालेको सार्वजनिक गरेको विवरण अनुसार भौतिक प्रगति 59.73 करिब करिब 60% पुगिसकेको छ भने वित्तीय प्रगति भनेको 51.1 पुगिसकेको छ। मुख्य टनेलको भूमिभाग इन्भर्ट 1089 मिटर निर्माण सम्पन्न भएको छ। मुख्य सुरुङको 1126 मिटर लाइनिङ मध्ये उत्तरतर्फ 453.6 र दक्षिणतर्फ 540.4 गरी जम्मा 994 मिटर लाइनिङको काम सकिसकेछ। यस्तै गरेर यो सुरुङ मार्गमा बन्ने तीनवटा बाइपास टनेलमा पनि उल्लेखनीय प्रगति भएको छ। पहिलो बाइपास 151 मिटर र इन्भर्ट 145 मिटर मध्ये लाइनिङ 129.7 मिटर पुरा भइसकेको छ। दोस्रो बाइपासमा 161 मिटर इन्भर्ट र 157.8 मिटर लाइनिङ मध्ये अहिले लाइनिङको काम पनि सुरु भएर 8.3 मिटर काम पुरा भइसकेको छ। त्यस्तै गरेर तेस्रो बाइपास 130 मिटर र इन्भर्ट 125 मिटर मध्ये लाइनिङ 104.2 मिटर अहिले पुरा भइसकेको छ। यो सुरुङ मार्गमा दुई लेनको मुख्य सुरुङ मार्ग 1089 मिटर लामो र 10.5 मिटर चौडा र करिब 7 मिटर अग्लो हुनेछ, जसमा ठूला सवारी साधन पनि सहजै ओहोरदोहोर गर्न सक्नेछन्। इन्भर्ट र लाइनिङ पुरा भएपछि लाइटनिङ, सञ्चार प्रणाली, सुरक्षा उपकरण जडान सुरु हुनेछ। यसपछि भेन्टिलेसन, सङ्केत प्रणाली, आपतकालीन सहायता संरचना स्थापना गरिने योजना समेत रहेको छ। हाल मुख्य टनेलभित्र आपतकालीन अवस्थामा सवारी साधन चलाउन मिल्ने अवस्था बनिसकेको छ, जुन परियोजनाको ठूलो उपलब्धि हो। सिद्धबाबा सुरुङ मार्ग पुरा भएपछि बुटोल तानसेन सडक खण्डको खतरनाक मोड र पहिरोको जोखिम त हट्ने नै छ भने यात्रा समय समेत छोटिनेछ। मालसामान ढुवानी सहज हुनेछ। आर्थिक व्यापार र पर्यटन विकासमा नयाँ ऊर्जा थपिनेछ। ज्यान गुमाउनु पर्ने बाध्यता पनि हट्नेछ। यो केवल एउटा यातायात संरचना मात्र होइन, हाम्रो भविष्यको एउटा समृद्धिको मार्ग समेत हो।